ओके, सो सेक्सन नम्बर 21 सम्म भएछ, 22 देखिको मेरो रेकर्डै भएन छ। ओके, फेरि हेरौँ, सरसर्ती हेरौँ। सेक्सन नम्बर 22 रिमुभल भयो, M square DI plus fees, अरू सबै सेम, फिजको कुरा मात्र न्यू अगाडिको भन्दा सेक्सन नम्बर 18सँग कम्पेयर गर्ने। ओके, अनि त्यसपछि उयोसँग नि कम्पेयर गर्ने, सेक्सन नम्बर 8सँग नि कम्पेयर गर्ने, काउन्सिलर सिज र डिस्क्वालिफिकेसन फर मेम्बरसिपसम्म कम्पेयर गर्ने। रिएप्लिकेसन दिने, रि-रेजिस्ट्रेसनको लागि चाहिँ एप्लिकेसन दिने, 40% एक्स्ट्रा ऊ चाहिन्छ, फिज तिर्नु पर्यो। जति फिज चाहिन्थ्यो एप्लिकेसन के अरे नेम रेजिस्टर हुनलाई, मेम्बरसिप पाउनलाई हो, त्यसको 40% एक्स्ट्रा तिर्नु पर्यो अझै। अनि क्रेडिट आवर्स भनेको CP training, continuous professional training education, यो चाहिँ फुलफिल गर्नु पऱ्यो यो वाला। अनि मे ग्रान्ट मेम्बरसिप काउन्सिलले, section number 23 talks about certificate to be cancelled. अनि फ्रड र मिस्टेकबाट अप्टेन गरेको हो भने सर्टिफिकेट क्यान्सल हुन्छ र पब्लिक नोटिस आइकनले दिनुपर्छ। च्याप्टर नम्बर 5 एक्जामको बारेमा हो, 24 र 25। 24ले प्रोभाइड करिकुला अनि त्यसपछि कोर्स बुक भनेर भनेको छ, काउन्सिलको काम भइहाल्यो। अनि होल्डिङ एक्जाम, यो यसको भित्रको प्रोभिजन चाहिँ होल्डिङ एक्जाम, अनि यो चाहिँ यसको लागि चाहिँ assistance from university, institute or expert लिन सकिने रहेछ। 25मा चाहिँ इस्यु सर्टिफिकेट, सर्टिफिकेट के को भन्दा सिए क्याप 2 पास गर्यो, क्याप 3 पास गर्यो भनेर सर्टिफिकेट दिने, ठिक छ। Not that important है यो च्याप्टर। त्यसपछि chapter number 6 recognition of educational qualification, 26ले र 27ले रेकग्नाइज गर्छ कसलाई, 26ले पर्सनलाई सिए फ्रम फरेन इन्स्टिट्युट, त्यसपछि 27ले फरेन इन्स्टिट्युटलाई नै रेकग्नाइज गर्छ। ओके, यो यसको लागि चाहिँ सिए पास गरे हुनु पऱ्यो, 26मा सिए पास गरे हुनु पऱ्यो, ट्रेनिङ लिएको हुनु पऱ्यो, एप्लाई टु इन्स्टिट्युट, अनि council may decide, council to decide, अनि काउन्सिलले नै टर्म्स एन्ड कन्डिसन स्पेसिफाई गर्छ। अनि रुल्समा चाहिँ के भनेको छ भन्दा ट्याक्स र लको एक्जाम चाहिँ पास गर्नुपर्छ र 1 इयरको ट्रेनिङ चाहिँ यहाँ नेपालमै गर्नुपर्छ भन्ने कुरा छ होइन, त्यो चाहिँ एक्स्ट्रा भयो। त्यसपछि 27मा प्रायर अप्रुभल चाहिन्छ government of Nepal to recognize foreign institute होइन, फरेन अकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युट। त्यसपछि रेकग्निसन अफ टु एक्जामिनेसन अनि ट्रेनिङ पनि भइहाल्यो। अनि maintain list of such institute, ICAI, अनि त्यसपछि यो इङ्ल्यान्डको अनि अस्ट्रेलियाको सिपिएहरू यताउता लिस्ट चाहिँ राखिराख्नु पऱ्यो, सो that हामी जस्तो पब्लिक मान्छेहरूलाई अथवा क्लायन्टहरूलाई चाहिँ सजिलो होस्। त्यसपछि chapter number 7 professional certificate COP 28ले के भन्छ भन्दाखेरि एप्लाई टु इन्स्टिट्युट, अनि if okay भने ग्रान्ट गर्छ काउन्सिलले, terms code of ethics to be applicable होइन। अनि त्यसपछि रिन्युअलको कुरा रुल्सले गर्छ, यो कुनै यसको सेक्सनले गर्ने होइन, रुल्सले गर्ने हो, बट इम्पोर्टेन्ट छ। फिस्कल इयर एन्ड भएको 60 डेजभित्र रिन्यू गर्छ भने नर्मल फिजमा हुने भयो। त्यसपछिको 60 डेजमा गर्छ भने 15% एक्स्ट्रा, त्यसपछिको 60 डेजमा गर्छ भने 25% एक्स्ट्रा, त्यसपछि गर्दै गर्दैन अथवा I mean यो 60 60 60 गरेर 6 महिनाभित्र फिस्कल इयर सकेको 6 महिनाभित्र गर्दैन भने उसको इप्सो फ्याक्टो क्यान्सलेसन हुन्छ। त्यसपछि 27 28को एले के भन्छ, registration of firm, apply to institute, अनि सर्टिफिकेट दिन्छ इन्स्टिट्युटले, अनि प्रोपाइटर फर्मबाट गर्न सकिन्छ अकाउन्टिङ प्रोफेसन गर्नलाई अथवा पार्टनरसिपबाट गर्न सकिन्छ। अन्डर सेक्सन 57 रहेछ, 57को सबसेक्सन 1 रहेछ। सेक्सन नम्बर 28ले सिओपी चाहिन्छ भन्यो, सिओपी यसरी यसरी पाइन्छ भन्यो। 29ले के भन्यो, no audit without COP, COP नभइकन अडिट गर्न पाइँदैन। एक्सेप्सन कसलाई, अर्गनाइजेसन अदर देन कम्पनी र प्रोफेसनल अर्गनाइजेसन हो, त्यसको लागि चाहिँ government may make regulation, example auditor general, auditor जेनरलले अब यो ऊहरूको गर्छ नि त पब्लिक जस्तै कि एनजिओसहरू आइएनजिओसहरूको गर्छ नि, हो त्यस्तै कुरा भयो होइन। त्यसपछि special provision relating to RA, काउन्सिलले classify गर्छ बिसिडी क्लास भनेर। त्यसपछि फेसिलिटिज प्रोभाइडेड प्रिभियसली, पहिला जति facility was provided those facilities should not be deprive from them. त्यसपछि 30 एले सिलिङ अफ अडिट, सिएको नो लिमिट, बीको 152 करोड्स अथवा 1 अर्ब 52 करोड्स, त्यसपछि 38 करोड सीको, डीको 13 करोड, अनि अकाउन्टिङ टेक्निसियन ल हेर त, अकाउन्टिङ टेक्निसियनकै 20 करोड रहेछ भनेपछि त ऊ त आरए भन्दा ठुलो रहेछ, I mean उसको लिमिट हेर्ने हो भने त। त्यसपछि 30 बीको कुरा गर्ने हो भने council may upgrade class of professional certificate of RA, यो चाहिँ भइहाल्यो। अनि त्यसपछि अब सीबाट बीमा, डीबाट सीमा काउन्सिलले गर्न सक्छ, त्यो भएपछि उनीहरूलाई फाइदा हुने भयो नि त, यसरी बढ्ने भयो लिमिट। त्यसपछि 31मा के हुने भयो, matters to be set out in report, म यो एउटा अडिटर हो एन्ड then मैले चाहिँ एउटा अडिट रिपोर्ट दिएको छु। त्यो अडिट रिपोर्टमा चाहिँ मैले what matters should I be including there भनेर चाहिँ त्यो चाहिँ प्रेसक्राइब गरिदिन्छ काउन्सिलले। त्यसपछि section number 32, publication of name list of members अनि COP holders within 3 months of end of fiscal year. Section number 33, fees to be paid as prescribed. यति टाइममा तिर यतितिर भनेर मेम्बर होल्डिङ सिओपीलाई भन्न सक्छ अथवा फर्मरलाई भन्न सक्छ, होइन। च्याप्टर नम्बर 7 के थियो? सिओपी थियो। च्याप्टर नम्बर 6 के थियो? एजुकेसनल क्वालिफिकेसन। 5 के थियो? एक्जामिनेसनको थियो। 8 के छ? मिसकन्डक्ट। एकदमै इम्पोर्टेन्ट। सेक्सन नम्बर 34मा जाउँ। सेक्सन नम्बर 34को पनि सबैभन्दा इम्पोर्टेन्ट यो प्रफिटवाला कुरा छ। ओके, सो के के छ भन्दा follow partnership for profit of business, confidentiality, verify interest and disclose carefully percentage, त्यसपछि फल्स इम्प्लोइ अपोइन्टमेन्टमा ओपिनियन अफ अदर्स भनेर लेखेको छौँ। यसको मिनिङ के के हो भनेर यसो हेरिदिउँ। सेक्सन नम्बर 34 हो है गाइस। 34 हामीले यहाँ नोटमा हेर्नुपर्ने हुन्छ। ओके, फलोले के भन्न खोजेको रहेछ? Duty of every member and member holding COP to abide this act and regulations. Act र रेगुलेसन फलो गर्नु पर्यो भन्न खोजेको रहेछ। Restrictive provision to carry out partnership. पार्टनरसिपले के भन्न खोजेको रहेछ? Restrictive provision to carry audit with in partnership with a person who has not obtained certificate of practice of same class. म सिए हो अनि त्यसपछि मैले आरएसँग पार्टनरसिप गर्न मिल्दैन, त्यति हो कुरा। सबैभन्दा इम्पोर्टेन्ट, सेयरिङ अडिट फिज अथवा remuneration with any person other than a person who has obtained membership of the institute. Audit fees remuneration चाहिँ person other than membership obtain भएकोलाई सेयर गर्नु हुँदैन। तर कमिसन र ब्रोकरेज त झन् कसैलाई आउट अफ प्रोफेसनल फिज कसैलाई including person obtained who has obtained membership उनीहरूलाई नै सेयर गर्ने। कमिसन र ब्रोकरेज त लिने नै होइन, नत्र तिमी फस्यो। सो त्यो भयो प्रफिटको कुरा। बिजनेसको कुरा के हो? Not to sow terror, fear or influence in order to obtain work of accounting profession. Business गर्नलाई अथवा केही आफ्नो क्लाइन्ट पाउनलाई धम्की सम्की दिने होइन। कन्फिडेन्सियालिटी मेन्टेन गर्नु पर्यो, होइन। अदर देन इम्प्लोयरले नै सोध्यो भने, कन्फिडेन्सियल इन्फर्मेसन इम्प्लोयरले नै सोध्यो भने त दिनु परि नै हाल्यो। अनि त्यसपछि compelled by the law to do so भनेपछि दिनु पर्यो। Verify member holding COP not to certify returns. Returns भन्नाले त्यही ऊहरू भ्याट रिटर्नहरू त्यस्तै त्यस्तै कुरा भयो। Returns or give report without verification, verify नगरिकन अब यस्तो उसमा सर्टिफाई गर्ने होइन, रिटर्न्स अथवा रिपोर्टमा सर्टिफाइड गर्ने होइन। इन्ट्रेस्ट भन्नाले के? मेरो, म अडिटर, म एउटा पार्टनर, म अथवा मेरो पार्टनरको इन्ट्रेस्ट छ भने हो त्यो इन्ट्रेस्ट चाहिँ मजाले खुलाएर भन्नु पर्यो, उ गर्नु पर्यो, डिस्क्लोज गर्नु पर्यो इन्ट्रेस्ट, ठिक छ। अनि फेरि डिस्क्लोजकै कुरा छ, यो इन्ट्रेस्टको कुरा हो। डिस्क्लोजको के भनेको छ भन्दा मटेरियल फ्याक्ट चाहिँ डिस्क्लोज गरिदिनु पर्यो है, बेस्ट अफ our knowledge. अब यो भनेको कस्तो भन्दा member holding COP to show any material facts or explanation known to him or her to the best of his or her knowledge भनेको छ। भनेपछि हामी एकचोटि बुक डिस्क्लोज के गरिदिनु पर्यो? Material facts that I came to know about my client while certifying his or her financial statements. Okay. Carefully के गर्नु पर्यो? आफ्नो duties with due care discharge गर्नु पर्यो, ठिक, ओके। अनि पर्सेन्टेजको कुरा गर्दाखेरि आफ्नो रेम्युनरेसन चाहिँ not to base our remuneration on the basis of percentage of profit अथवा अनसर्टेन रिजल्ट्समा। त्यसपछि फल्स म्याटर्स दिनु भएन नोटिसमा, एक्सप्लेनेसन्समा। यो चाहिँ मेम्बरले, not just member holding COP, यो चाहिँ मेम्बरले पनि, अब जस्तै कि मेम्बरले केही एक्सप्लेनेसन दिनु पऱ्यो, नोटिस दिनु पऱ्यो भने उसले फल्स म्याटर्स चाहिँ दिनु भएन। अब to provide any office अथवा डिपार्टमेन्ट अफ यो कुनै अर्गनाइजेसनलाई दिँदा भन्ने कुरा भयो। त्यसपछि employee not to carry out audit of an organization past employer of member holding COP before expiry of at least 3 years. 3 years expire नभएसम्म एम्प्लोयरकोमा अडिट गर्न नजाने। त्यसपछि Appointment हो, फुलफिल गर्नु पर्यो all required procedures of law before acceptance of appointment. Sufficient if information to be provided obtained prior to give an opinion. Opinion कुरा के भयो भन्दा ओपिनियन दिनुभन्दा अगाडि सफिसियन्ट अप्रोप्रिएट अडिट एभिडेन्स चाहिँ कलेक्ट गर्नु पऱ्यो। त्यसपछि अदर म्याटर्स एज प्रेसक्राइब्ड भन्नाले अरू जे जे भनेको छ, प्रेसक्राइब गरेको छ, त्यो सबै फलो गर्नु पऱ्यो। Section number 34 very very important. Section number 35मा जाउँ। Complaints to be made. Any person may make complaint to the institute. अनि त्यो भएपछि अनि executive director to submit the matters to the council if there is any fact that misconduct exist भन्ने चाहिँ बिलिभ गर्न सकियो भने। च्याप्टर नम्बर 8 मिसकन्डक्ट सक्यो। Chapter number 9, section number 36, section number 37 is about fund, audit and accounts of the institute. Section number 36 fund of आइक्यानमा के भन्दाखेरि सेपरेट फन्ड बनाउनु पऱ्यो। त्यहाँ अब गभर्मेन्टले दिएको यताउता इन्कम सिन्कम यताउता सबै कुराहरू जाने कुरा भयो होइन। अनि section number 37 account and audit of fund. अकाउन्टको कुरा चाहिँ जहाँसम्म मलाई थाहा छ उसले मेन्टेन हान्नुपर्ने थियो एक्जिक्युटिभ डिरेक्टरले। फर्कौँ है त, हेरौँ है त। अडिट चाहिँ कसले गर्नु पऱ्यो भन्दा मेम्बर विथ सिओपी, अनि गभर्मेन्टलाई मन लाग्यो भने इन्सपेक्ट गर्न सक्छ अर कज टु इन्सपेक्ट होइन। अनि यो जुन यो अकाउन्टको कुरा छ, amounts to be credited in its own fund, यो फन्डको कुरा भयो। ओके, अकाउन्टको कुरा छोडिदिउँ मैले, छोडिदियो। च्याप्टर नम्बर 10मा जाउँ। त्यसपछि इम्प्लोइजको कुरा, इम्प्लोइज भने इडिई एक्जिक्युटिभ डिरेक्टरको कुरा आइहाल्यो। अपोइन्टेड बाई, ओ यसमा चाहिँ अरू सबैमा 3 इयर्सको टेन्यर अनि 1 इयरको टेन्यर छ, यहाँ चाहिँ 4 इयर्सको टेन्यर र रिअपोइन्टमेन्ट पोसिबल जतिचोटि पनि। भला आदमी छ भने त पाइयो नि त, यतिको भला आदमी पाउन गाह्रो छ भनिसकेपछि उसलाई रिअपोइन्टमेन्ट गर्न पाइयो नि त। थोडी न उसले खासै डिसिजनहरू त्यस्तो ठुल्ठुलो बनाउने हो, उसले त एडमिनिस्ट्रेटिभ डे टु डे कुराहरू अनि यताउता त्यस्तै कुराहरू गर्ने त हो होइन। त्यो आइहाल्छ नि सेक्सन नम्बर 39मा फङ्सन्समा आइहाल्छ, एफ भनेर लेखेको रहेछु। ओके, 38मा के भन्ने भन्दा to be appointed by council to carry out administrative activities होइन त, हो 4 इयर्स अनि reappointment possible, no bar. Section number 38ले भन्यो एक्जिक्युटिभ डिरेक्टरको बारेमा। अब सर सेक्सन नम्बर 39ले चाहिँ के भन्छ त भन्दा functions, duties and powers of executive director के के हो त भन्दा chief of institute responsible to council भनेको इन्स्टिट्युटको चिफ भन्न खोजे होइन, तर रेस्पोन्सिबल टु काउन्सिल एकदमै रेस्पोन्सिबल हुन्छ होइन, ऊ अकाउन्टेबल हुन्छ भन्न खोजेको। अनि उसले बजेट बनाउने भयो, सबमिट टु काउन्सिल गर्ने भयो, त्यसपछि day to day administrative business carry out गर्ने भयो, पर्फर्म गर्ने भयो, अकाउन्ट मेन्टेन गर्ने भयो, अथवा कज टु मेन्टेन भनेको अरू कसैलाई अराउने। So register of members and COP holders उसले कस्टडी राख्ने भयो, अपडेट गर्नुपर्ने भयो, अथवा cause to update time and again. Section number 40मा गइहाल्यौँ। Other employees of the institute to be appointed by council as required. के छ र यसमा त, होइन र, हो नि। अब सेक्सन नम्बर 41मा जाउँ, पनिसमेन्ट हो, यो पनि एकदमै इम्पोर्टेन्ट छ। हेर बाबुहरू, हेर बाबु नानी हो। Section number 41। Okay, 41मा के छ भन्दा म्याक्सिमम 2000 अथवा maximum 3 months imprisonment or both. त्यसमा के के पर्यो भन्दाखेरि अडिटिङ विदाउट सिओपी र signing in the capacity of COP holder without COP, दुइटै उस्तै उस्तै सुनिन्छ तर त्यस्तो होइन नि। अडिटिङ विदाउट सिओपी, सिओपी नै छैन, म अडिटको काम गरिरहेको छु। Signing in capacity of COP holder, ओहो मसँग त सिओपी नै छैन, म त साइन हानिरहेको छु यार, साइन हानिरहेको छु, यो त झन् ऊ भएन त, लगभग लगभग उस्तै हो, मलाई नि ठ्याक्कै डिफ्रेन्स थाहा भएन। अब अडिटिङ विदाउट सिओपी भन्नाले ऊ होला अडिटिङको काम गर्न पाएन, अब जे होस् होला केही। Other cases of violation of act by members, ओहो यो त एकदमै ठुलो कुरा हो होइन। ए 2000 लाउनै पर्यो अथवा अर हो नि फेरि म्याक्सिमम् 3 मन्थ्स जेल हाल्नै पर्यो, इम्प्रिजनमेन्ट अर दुइटै लगाइदिने। तर जब दुइटै लाउनुपर्छ भनेपछि त ठुलै काम गरे पो त बोथ लगाएको होला भनेपछि त उसलाई त भएन, यतिले पुग्दैन।
Suspension up to 5 years also, यो पनि गरिदिने अरे। अब सस्पेन्सन के के हो कहाँ कहाँ हो छोडिदेऊ, त्यही हो। त्यसपछि use of name, emblem etcetera other than इन्स्टिट्युटको related parties होइन। फर्स्ट टाइम 1000 रुपियाँ लगाइदिने हो, सब्सिक्वेन्ट टाइम ओहो अटेरी तँलाई 5000 लगाइदिन्छु, नत्र तँलाई 6 महिना जेल हालिदिन्छु, नत्र तँलाई म दुइटै लगाइदिन्छु ल ल होइन। तर एक्सेप्सन त डेफिनेटली छ, प्रिभेलिङ लजले भन्छ कुनै अर्गनाइजेसनलाई अथोरिटी दिएको छ भने ओके छ त। अनि units related to institute, इन्स्टिट्युटकै अब अरू अरू बडीहरू इन्स्टिट्युटले पावर दिएको छ भने ओके छ त। अनि त्यसपछि ह्यारासमेन्ट, ओहो ह्यारासमेन्टको लागि मात्र कम्प्लेन दिने, तिमी यत्तिकै हाम्रो सिए माथि सिए सुनास कुमारलाई त्यसै तिमी ह्यारास गर्नलाई ऊ गर्ने कम्प्लेन दिने भनेर अब त्यसो भए 1000 रुपियाँ लगाइदिउँ। अनि सेक्सन नम्बर 14 मा चाहिँ डिसिप्लिनरी कमिटी हो, उसले डिल गर्छ केसहरू। अरू केसमा चाहिँ हाई कोर्टमा डिल हुन्छ, ठिक छ, सकिगयो नि त, त्यति हो। अब म गाइजहरूलाई यो एकचोटि सर्लक्क बुझाइदिन्छु, त्यति भएपछि एनसिए फाट, एनसिए 10 मार्क्स आइहाल्यो। अस्ति के क्वेसन आएको थियो एनसिएमा? अडिटिङ स्ट्यान्डर्ड्स बोर्डको फर्मेसन। ओके ल भन, अडिटिङ स्ट्यान्डर्ड्स बोर्डमा कतिजना मेम्बर हुन्छ? 7 जना हो नि सर, हो ठिक छ। अनि अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्डमा चाहिँ 13 जना हो नि सर, ठिक छ। त्यसो भए 7 जनामा को को पऱ्यो त लु भन? एकजना एफसिए काउन्सिलर, काउन्सिलर हो र होइन, एकजना एफसिए मेम्बर, त्यसपछि तिनजना के सिए, तिनजना सिए, 4 जना भयो, अनि एकजना आरए, ओके। त्यसपछि दुईजना, ओहो दुईजना त को हो भन्दा त अडिटिङ स्ट्यान्डर्ड्स बोर्डमा अब को होला त, त्यो त हेर्नै पर्यो। लु हेर त, लु हेर त गाइज, हामीले भनेको 1 एफसिए मेम्बर भनेको थियौँ काउन्सिलरको सट्टा, ठिक मिलेको छ। त्यसपछि मेम्बर अफ आइक्यानमा 5 चार्टर्ड अकाउन्टेन्ट्स मेम्बर, यो एएसबीमा यहाँ 3 जना, यो नि मिलेको छ। अनि एकजना आरए भनेर पनि भनेको थियो, एकजना आरए भनेर पनि भनेको थियो। तर यसमा हामीले यो छुटाउनु भएन नि त guys, nominated by government of Nepal on recommendation of council. यो एएसबी र एयुएसबीमा सबै नोमिनेटेड बाई ऊ नै हो, नोमिनेटेड बाई काउन्सिल छैन। हेर यहाँ पनि nominated by government of Nepal, यहाँ पनि nominated by government of Nepal on recommendation of council, किनभने मेम्बर अफ आइक्यान भयो। अनि रिप्रेजेन्टेटिभमा चाहिँ यहाँ लेखेको छ, तर कसले अपोइन्ट गर्ने भनेर चाहिँ भनेको छैन। जे होस् यो चाहिँ छुटाउनु भएन। सो एकजना यो मिल्यो, एकजना एफसिए मेम्बर भनेर भनेको चेयरपर्सन मिलिहाल्यो, 5 जना र एकजना मिलिहाल्यो, 3 जना र एकजना मिलिहाल्यो, 3 चार्टर्ड अकाउन्टेन्ट र आरए। अनि त्यसपछि नोमिनेटेड बाई हो, यो छुटाउनु भएन। अनि त्यसपछि ओ यो कुराहरू त अलिकति एक्स्ट्रा टाइपको छ नि त, हो यो बिर्सिन सक्छौँ तिमीले। फेरि हेर ल, मिनिस्ट्री अफ फाइनेन्सको के हेड भन्यो भने रङ हुन्छ, रिप्रेजेन्टेटिभ हो। अनि त्यसपछि अफिस अफ अडिटर जेनरलको पनि रिप्रेजेन्टेटिभ। अनि यहाँ चाहिँ को अर्को एक्स्ट्रा हुने भयो, फाइनेन्सियल कन्ट्रोलर जेनरल अफिसको एकजना एक्स्ट्रा हुने भयो। अनि 7 जना त पुग्यो यता एयुएसबीमा त। अब एएसबीमा अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डमा अझै चाहियो, कतिजना चाहियो? 3 जना चाहियो। 10 जना भइसकेपछि त अब हेड अफ के कम्पनी रेजिस्ट्रार, अनि अर्को को चेयरपर्सन, चेयरपर्सन मात्र, चेयरपर्सन अफ के 7, ए चेयरपर्सन 7 को त अलि धेरै बिजी हुनसक्छ होला अथवा त्यस्तै भएर उहाँ चाहिँ his or her representative पनि बनाएको छ। अनि त्यसपछि डिजी अफ आइआरडी, त्यति हो। ठिक छ, ठिक छ। अब हेर हेर त बाबु नानी हो, हामी यति हेरिहालौँ, त्यसपछि सकिहाल्यो। ठिक छ, ठिक छ। यो चाहिँ समरी टाइपको भयो, अलिकति गिजिमिजी छ, तर मैले जहाँ जहाँ पोइन्ट गरेको छु त्यहाँ हेऱ्यो भने एकदमै क्लियर हुन्छ। ठिक छ, ठिक छ। Section number 8, councillor ceases from post अनि भ्याकेन्सी फुलफिलमेन्ट। यो भनेको त एकदमै इम्पोर्टेन्ट, ए नै लेखेको छ है गाइज, मैले ए नै लेखेको छ भनेपछि आफै विचार गर कतिचोटि आएको रहेछ। आन्सर हेरौँ हामी। Councillor cease from post, MRA MDT, अब डाई साई के के हो यो हेरौँ आफै। त्यसै भ्याकेन्सी फुलफिलमेन्ट कसरी, लेस देन 1 इयर डेजिग्नेट गर्ने भनेको लगाइदिने, काउन्सिलले डेजिग्नेट गरिदिन्छ। मोर देन 1 इयर इलेक्सन लाउनु पऱ्यो। अनि नोमिनेटेडवाला मेम्बरहरू हो भने के गर्ने सर, रिनोमिनेट गर्ने, कसले? गभर्मेन्ट अफ नेपालले नै।
त्यसपछि सिओपी रिक्वायरमेन्ट सेक्सन नम्बर 28ले कुरा गर्छ, ठिक छ, ठिक छ। सेक्सन नम्बर 29ले के भन्छ? नो अडिट विदाउट सिओपी, ठिक छ, ठिक छ। सेक्सन नम्बर 28मा एप्लिकेसन लगाउनुपर्छ, एप्लिकेसन दिनुपर्छ सिओपीको लागि, अनि इस्यु गर्न सक्छ उसले, काउन्सिलले, ठिक ठिक। सेक्सन नम्बर 34 एकदमै इम्पोर्टेन्ट। 34को 3 सबसेक्सन 3 त झनै इम्पोर्टेन्ट। के प्रफिटको कुरा छ, Prohibition on sharing profit or giving commission अथवा ब्रोकरेज हो। यहाँ के गर्ने भन्दा सेयर गर्नु भएन अडिट फिज अथवा remuneration with other than member। झन् कमिसन र ब्रोकरेज त with anyone including person who has obtained membership, उसलाई पनि सेयर गर्नु भएन। कमिसन र ब्रोकरेज त लिने होइन, सेयर गर्ने होइन, यो त एकदमै ठुलो भुल हो यो, होइन। त्यसपछि 22ले के को कुरा गरेको थियो भन्दा गाइस, रिमुभलको कुरा गरेको थियो नि, रिमुभल होइन, circumstances for removal of name भनिसकेको तिमी एलिजिबल भयो, तिमी मेम्बरसिप, तिम्रो मेम्बरसिप पायो, तर मेम्बरसिप पाउँदा पाउँदा पनि पछि गएर तिमीले केही गल्ती गर्यौ, केही भुल भयो होइन। अब तिमी मऱ्यौ भने त के भुल भयो र होइन, त्यो त अब के भुल भएर त्यसमा के भन्न सकिन्छ। अब तिमी अनसाउन्ड भइदियो त्यसमा त तिम्रो अब के भन्नु, जस M square DI plus fees रहेछ। फिजमा चाहिँ तिमीले फिज टाइममा तिरेनौ भने तिम्रो सक्यो सक्यो, ठिक छ, ठिक छ। सेक्सन नम्बर 16ले के को कुरा गर्यो हेर गाइस, हाम्रो मेम्बरसिपको कुरा गर्यो, टाइप्स अफ मेम्बरसिप सिए र आरए। अब सिए आरएमा हो त्यहाँ के के थियो आफै हेर्नु होला। क्रेडेन्सियल्स भनेको के के हुनु पर्यो, सेक्सन नम्बर 18 क्रेडेन्सियल्स। सर यस्तो हो र, सेक्सन 18 त डिस्क्वालिफिकेसन फर मेम्बरसिप होइन र? हो नि, तर क्रेडेन्सियल भनेको त पोजिटिभ साइडमा हेरेको हो नि त, यो पोजिटिभ एस्पेक्टबाट हेरेको हो नि त। सो यहाँ भनेको हाम्रो MI square age 21 years पुगेको छैन भने, ला 21 वर्ष पुगेको छैन भने ओहो तिमी अलिकति इमच्योर छौ होला भन्ने अजम्सनको साथ हामी तिमीलाई अहिले मेम्बरसिप दिँदैनौँ, ठिक छ, ठिक छ। अनि अरू अगाडिको कुरा भइहाल्यो। अनि एक्स्ट्रा भनेको यो not acquired qualification of section 16। Section 16 भनेको के थियो सर? सेक्सन 16 भनेको हो यो मेम्बरसिप पास गर्ने, एक्जाम पास गर्ने यताउता कुरा थियो हो, त्यो नै भएको छैन भने त तिमी कसरी सिए बन्छौ त, कसरी मेम्बरसिप पाउँछौ त? ठिक हो, ठिक हो सर। अब सेक्सन नम्बर 41 भनेको पनिसमेन्ट। पनिसमेन्टको कुरा एकदमै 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 इम्पोर्टेन्ट हो। यहाँ छ अघि भर्खरै हामीले पढेको विदाउट सिओपी अडिट गर्छौ अथवा signing in the capacity of COP holder without COP 2000 3 महिना अथवा दुइटै। भायोलेसन अफ एक्ट, ओहो तिमीलाई त 2000 लाउँछु अथवा 3 महिना जेल हालिदिन्छु अथवा दुइटै लगाइदिन्छु। ओहो तिमीलाई दुइटै लाउनु पर्ने भएपछि तिमी धरो भुल गर्यो, सस्पेन्ड फर 5 इयर्स। त्यसपछि एम्ब्लेम नेम युज गर्यौ, तिमीले युज गर्नुहुन्थेन फर्स्ट टाइम, ल ठिकै छ तिमीलाई 1000 तिमीले थाहा पाएको थिएन होला। सब्सिक्वेन्ट ओहो तिमी दुईचोटि युज गर्छौ यस्तो गर्छौ भनेपछि 5000 लगाइदिन्छु, 6 महिना जेल हालिदिन्छु, दुइटै गरिदिन्छु, जे मन लाग्यो त्यही गरिदिन्छु। कम्प्लेन फर हेरासमेन्ट, ओहो तिमी त के त्यसै कम्प्लेन हाल्ने, ल तिमीलाई 1000 रुपियाँ फाइन हाल्छु, अर्को पालिदेखि यस्तो नगर भनेर भन्ने हो। ठिक हो, ठिक हो। अब सेक्सन नम्बर 14 को कुरा। 14 भनेको हाम्रो के हो सर भन्दा डिसिप्लिनरी कमिटी। ओहो यो त एकदमै इम्पोर्टेन्ट भन्नुभएको थियो सरले, हो नि, बीमा क्याटेगोराइज गऱ्यो भनेपछि त इम्पोर्टेन्टै रहेछ, हो कि नै? हो नि। ओके, डिसीको चाहिँ मेन मेन कुरा, डिसीमा धेरै सबसेक्सन छ तर हामीले यहाँ मेन मेन कुरा चाहिँ लेखेको छौँ। डिसीले उसको पर्पज के हो? इन्क्वायर गर्ने एन्ड रिकमेन्ड गर्ने। डिसीमा अब कुनै कम्प्लेन आयो भने उसले इन्क्वायर गर्छ, त्यो कम्प्लेन त्यो जसको अगेन्स्टमा हो उसलाई इन्क्वायर गर्छ होइन, विटनेस गर्छ अनि रिकमेन्ड गर्छ टु काउन्सिल होइन। त्यसपछि अथोरिटी हो, उसँग के पावर हुन्छ? सेम एज हाइकोर्ट हो कि के भनेको थियौँ हामीले? Same as power, same as court लेखेको थियौँ सायद। अथोरिटी उसले समन बोलाउन सक्यो, इन्भेस्टिगेट गर्न सक्यो, विटनेसलाई हेर्न सक्यो, विटनेस होइन, विटनेसले के भन्छ त त्यति बेला के गरेको थियो र उसले त्यस्तो भनेर उसले बुझ्न सक्छ। अनि पनिसमेन्ट, उसले पनिसमेन्ट दिँदैन नि, उसले त recommend to council for RRPC reprimanding, removing his or her membership.
पी भनेको के हो? Prohibiting him or her from carrying on accounting profession for a particular period. अनि यो रिमुभिङ मेम्बरसिप चाहिँ for a maximum period of 5 years. अनि सी भनेको के हो? ओहो, सी भनेको त क्यान्सलेसन हो नि। ओहो, क्यान्सलेसन अफ मेम्बरसिप अथवा सिओपी। ओहो, यो त धेरै भुल, यो त धेरै ठुलो। अनि फङ्सन्स अफ एएसबी आफै हेर्नु होला, इम्पोर्टेन्टै छ। कन्स्टिट्युसन अफ काउन्सिल, ओके, यो त 10 जना सिए, टोटल 17 जना, 10 जना सिए, चारजना आरए, तिनजना nominated by Government of Nepal, experience in accountancy. Okay sir, okay. त्यसपछि एक्जिक्युटिभ डिरेक्टरको फङ्सन आफै हेर्नु होला। अब्जेक्टिभ्स अफ आइक्यान, ओहो, यो त हामीले सुरुमा पढेको, तपाईँले त लास्टमा राख्नु भएको रहेछ। ठिकै छ, केही छैन। अब यो रेगुलेटरी अनि अकाउन्टिङ प्रोफेसन रिलेटेड दुइटा, अनि त्यसपछि यो इकोनोमिक डेभलपमेन्ट हो, यो रिलेटेड सोसियल रेकग्निसन अनि फेथको कुरा भयो। अकाउन्टिङ प्रोफेसन रिलेटेड बाई कसरी पब्लिक अवेरनेस ऊ गरेर relating to accounting profession develop गर्ने, प्रमोट गर्ने, प्रोटेक्ट गर्ने अकाउन्टिङ प्रोफेसन कसरी भन्दाखेरि by making the accounting professionals understand their responsibility. अनि इकोनोमिक डेभलपमेन्ट कसरी हुन्छ भन्दाखेरि रेजिस्ट्रेसन गरेर, इभ्यालुएसन गरेर, एक्जामिनेसन गरेर अफ अकाउन्टिङ प्रोफेसनल्स। ठिक छ, ठिक छ, त्यति हो। ल, एनसिए 10 मार्क्स तिम्रो पाक्यो, अब पढेर मजाले जाऊ। All the best.